चाहिँ हामी
यहाँ राख्नु।
दमकदेखि कहाँसम्म? दमकदेखि चाहिँ हामी धरान श्रम संस्कृति पार्कसम्म घुम्ने प्लानमा छौँ। आज ईद पनि हो, ईदको शुभकामना सम्पूर्णलाई। देखिँदैछ।
हेलो। सुन्दैछु सुन्दैछु।
अनि हामी चाहिँ विनम, युहान अनि यता नाना भेना सेलीमा छजना जाँदैछौँ। बाटो कस्तो छ, पानीले कति गोड्ने हो, म पनि लाउने नि।
चट्याङले उता आगो बलाउने
लु
छिटो जाऊ कतादेखि यतादेखि।
टेक्ने ठाउँ भेट्यो, यहाँ छ।
पानी पर्यो भने हेलमेट। बाबा तपाईँले धेरै स्पिड कुदाउनु भयो भने हेलमेटले छोप्नु ल, बुली जस्तो क्या दामी उठ्छ।
बस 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 बस, भयो, बिस्तारै जानुपर्छ। बिनम लड्दै झुल्दैन नि, नझुल्नु ल। लड्दैन, कहाँ लड्छ के?
जसन जसन।
ल है गाइस, हाम्रो यात्रा चाहिँ सुरु भयो दमकदेखि धरान हर्क साम्पाङको श्रम संस्कृति पार्कसम्म।
ओए सिमसिमे पानी पर्दैछ नि बिना। ओए
उहाँको सम्मान स्वरूप हामी चाहिँ आज घुम्न जाँदैछौँ। आज ईद पनि हो, ईदको सम्पूर्णलाई शुभकामना छ फेरि पनि। अनि हामी चाहिँ अब यहाँ दमकमा चाहिँ एकछिन पेट्रोल हालेर जानुपर्ने हुन्छ। मौसम चाहिँ शीतल छ, तर पानी पर्न सक्ने छ आज।
पानी पर्यो भने हेलमेट लगाउनु न तपाईँको। ल र
पानी पर्यो
अँ
भने हेलमेटले मात्रै हुँदैन नि छोरो।
यसले पनि
आज कति बज्यो भने
बाबा मैले कुद्ने ठाउँमा होइन 10 बजे। ओए
10 बजी ल, ठ्याक्कै 10 बजे छ।
तिम्रोमा पनि 12 बजे। ओइ 12 बजे हामी पुग्दैनौँ होला हौ। 12 बजे त पुग्दैनौँ, 1 बजेतिर। ओइ 1 कि 2 बजे पुग्छौँ नि।
हो र,
ओए
हो र।
यत्रो टाढा छ नि त बाबा नि। पेट्रोल छैन। को त हो पेट्रोल हाल्ने ठाउँ? ओइ को गरेको नि बिना? ओए को गरेको नि बिना? अब
त्यहाँ पेट्रोल हाल्नुपर्छ।
एउटा पेट्रोल हालेर जानु पेट्रोल माग्ने होइन, पेट्रोल चाहिँ हाल्ने। ए त्यो गाडीले पनि
162 63 रहेछ अहिले। खोइ कति 3-4 लिटर जान्छ होला।
यसमा कति जान्छ?
यसमा पनि त्यही होला। कतिको फारो हुन्छ हौ यो तेल यसमा?
हुँदैन नि, टन्नै खान्छ।
स्कुटर किन्नु भने
3-4 लिटर जति जान्छ होला बिहान।
ए अन्त होइन, ट्याङ्की सानो सानो क्या, त्यो मेरो त्यो पुरानो कबाडी छ नि।
4। हजुर। खोइ खोइ खोइ, हजुर फुल हालिदिनुहोस् त। जाउँ बिहान, हिँड्नुहोस् अगाडि। खै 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 खै, ल कहाँ भयो?
ल ल हौ ल ल। बाबा, हामीलाई अघिको बाटो जाने थाहा छैन? अघि बाबाले मलाई भन्नुभएको धरान
धरान
जाने बाटो थाहा छैन?
थाहा छ नि, अस्ति हामी गाउँ गएको होइन?
अनि हामी किन फलो नगरेको?
हामी फलो गरेर जाने हो।
कता कता पनि घुमाउनुहुन्छ? कता कता पनि घुमाउनुहुन्छ?
धरान जाने हो, धरान श्रम संस्कृति पार्कमा जाने हो क्या हामी।
मा घुम्ने हो त्यहाँनिर। बाबा भनेको खेल्ने ठाउँहरू छ।
घुम्ने ठाउँ छ, खेल्ने ठाउँ छ।
म जाने, म जाने धरान। ओइ, म त यो छोक्छु।
पानी पर्दैन होला आज।
ओइ, पानीको पर्दैन हौ पानी। विनयहरूको घर उता पर पनि हो नि, उता पर हो नि विनय। कस्तो देखेको
ए भाटभटेनी अस्ति घुम्न आएको होइन यहाँ?
कत्रो मजा आएको मलाई त। सेकेन्ड पार्टमा होला। मेरो पनि टोपी फुक्नु। तिमीसँग क्याल्मीको व्हाइट कलर छ? क्याल्मी व्हाइट। मसँग ब्लू व्हाइट रेड छ।
सिधा बस्छ है, सिधा।
नि बाबा, अब त्योभन्दा पनि के मरेको मान्छे
लास लाँदै रहेछ हो।
म त हेर्दिनँ, आँखा लाग्दैन।
राम राम सत्य हो।
कोही हेर्नु हुँदैन नि, हेर्नु हुँदैन नि मरेको मान्छे। ठुलो मान्छेले हेर्नु हुन्छ। सानोले चाहिँ किन हेर्नु मिल्दैन?
डरायो भने सातो जान्छ भनेर बिराम हुन्छ।
सातो गएर बिरामी भएर डरायो भने सातो गएर बिरामी भएर हो, त्यस्तो हुन्छ?
धेरै बिरामी भएर उपचार गर्न सकेन भने मर्नु छ
बाबा कसरी मरेको?
हजुर
कसरी मरेको?
बिराम भएर नि।
खसेर नभए बिरामी भएर नभए झुन्डेर।
बाबा बाबा बाबा, छोपेको होइन, छोपेको चाहिँ हेर्न मिल्छ नि, मुख छोपेको, शरीर छोपेको चाहिँ सानो मान्छेले हेर्न मिल्छ, खोलेको चाहिँ हेर्न मिल्दैन नि।
पथरी।
ऊ गर्ने बजाउन आउँछ, ऊ गर्ने बजाउन आउँछ, आउँदैन भने म सिकाउँछु। यो ओठ छ, ओठको गिल्लो गर्ने होइन, यसरी हेर्नु, होइन गिल्लो गरेर होइन, होटो बजाउनु मिल्दैन गिल्लो ओठ भनेर पनि। अनि होटो पनि पानी हालेर,
ल बाटोको काम धमाधम भइरहेछ दुवै साइडमा।
होटो पनि होइन गिल्लो पारेर होइन, बजाउनुलाई गिल्लो बनाउन, होटो पनि पानी हालेर गिल्लो बनाउनु, अनि गिल्लो बनाइद होइन, अनि फुक्नु भन्छ।
सायद 6 लेनको बन्छ होला
सिकेको छु मैले।
दुवैतर्फ। बाटो बनाउँदा चाहिँ यस्तो बनाउनु पर्छ कि यस्तो सिधा पारीदेखि पारीदेखि नि भन्छ मान्छेले तीव्र गति जीवन खेती, म चाहिँ भन्छु तीव्र गति प्रगति।
बाबा, साम्पाङले भनेको नि बाबा। बाबा, हर्प साम्पाङले भनेको नि।
तीव्र गति हुनुपर्छ हरेक कुरामा।
बाबा, हर्प बाबा, हर्प साम्पाङ, बाबा, बाबा, हर्प साम्पाङले गरेको भनेको हो नि।
मिसाइलहरूको कति प्रगति हुन्छ, रकेटको कति स्पिड हुन्छ, त्यही अनुसार उसले प्रगति गरेको हुन्छ होइन। अँ
त्यो बाटो हुन हुँदैन।
जय चोक।
मेरो यो दाँत पल्छ न।
कहाँ पल्दैछ, पल्न लाग्यो।
यो
त हामी चाहिँ पूर्वको सबैभन्दा व्यस्त चोक इटहरीमा आइपुग्यौँ। यहाँबाट काठमाडौँ जाने र अगाडि माथि भोजपुर धनकुटा जाने बाटोहरू।
त्यसपछि काठमाडौँ जाने इटहरीदेखि हो बाबा। के हो यो बाबा?
लाइन बस्नुपर्ने रहेछ फेरि। यो त यता घुम्ने पो होइन कि के गर्छ यो? एकछिन है, एकछिन है।
किन यतानिर घुम्नु, यता होइन?
यता हाम्रो घुम्ने।
यता हामी यताबाट जाने हो।
इटहरीको बाटो चाहिँ साह्रै राम्रो छ है, साथीहरू घुम्न आउनु होला। इटहरी मन पर्यो एलीमा। ल ल हामी चाहिँ धरानमा आइपुग्यौँ। यहाँ अलिक पम्प हालेको पनि पम्प गएको गएको भएर यहाँनिर चाहिँ थोरै समस्या देखा पर्यो।
कता हो?
यात्रा कस्तो छ नानु?
एकदम राम्रो। यहाँनिर धरान आइपुग्दा त घाम पो लागिरहेको थियो।
मेरो भएन। टेलीमा के छ खबर? ठिक छ? दुईटा छाउरोहरू चाहिँ। हामी चाहिँ धरान घन्टाघर
खोइ पा, खोइ
भानुचोक क्लक टावर।
खोइ खोइ बाबा, यो
धरान क्लक टावर
त्यो टक टक गर्छ,
गर्छ नि।
ठुलो सानो आउँछ हो।
यो चाहिँ वान वे हो धरानको, यताबाट पनि हिँड्न मिल्छ।
यता माथिबाट यता तल झर्न मिल्दैन, फेरि पाउँदैन क्या त्यस्तो।
अब त यो के भनेको? तल चाहिँ झर्न मिल्दैन अब। टुवे भनेको फेरि यो
ल यो सिधै बाटो रहेछ। यताबाट जाने चाहिँ उता हाम्रो भोजपुरतिर जान्छ।
ए यतैबाट
उता ओह्रालो जाने।
जाने।
उता गाउँ छ उता गाउँ छ।
0.4 क्याम्प
माथि गाउँ छ।
माथिसम्म।
मामु माथि गाउँ छ।
त अनि हुनुपर्छ कि नपर्ने?
गाउँ
यस्तो तापमा त गाउँ हुन त कस्तो डर लाग्छ नि।
पुस्रै क्याम्प होला सायद यो चाहिँ।
नि
होला।
खेल्ने ठाउँ भित्र देख्यो त नि। खेल्ने ठाउँ भित्र देख्यो त नि।
पार्किङ उता पनि छ कि के हो पार्किङ? पारीतिर पनि छ त बाइकहरू त। खै पारी पनि छ।
मजाकै छ हौ। पुलिसहरूको होला नि।
यतै राखेर जाउँ है, यतै राखेर जाउँ।
बाबा
खै छोड छोड छोड, उँभो बस। पारी लानु दिँदैन दाइ?
स्कुटीहरू लिन्छ।
अँ ठाउँ छैन होला है।
ठाउँ चाहिँ हेरेर।
होस् यतै राखेर जानु पर्यो। पारी पनि लान त पाउँछ अरे, दिन्छ अरे। हजुर
होइन ऊ
पारी पनि पाउँछ अरे पाउनु त, तर ठाउँ चाहिँ।
होस्, मेरो मेमोरी फुल छ। होइन है,
ल है गाइस, हामी चाहिँ फाइनल्ली श्रम संस्कृति पार्क धरानमा आइपुगेछौँ। यस्तो छ धरानको श्रम संस्कृति पार्क चाहिँ। यो चाहिँ गाडीहरू राख्ने ठाउँ रहेछ। यो पुल हो, पर्छ होला नि, पर्थ्यो त। कुन ठाउँमा टिकट उयो होला। कहाँबाट छिरेको?
उता पार्को उता माथि जाने।
यताबाट होला।
जाम जाम जाम।
लु बिस्तारै बिस्तारै औ बहिनीसँग सेलीमा पछि आऊ,
उइ उइ
पछि बिस्तारै बिस्तारै बिनो। ल हेर्नुहोस् नसुनेको, पछाडि पछि बस, म भिडियो गरिदिन्छु अलिक पछि। बिस्तारै आऊ, बिस्तारै बिस्तारै। रक गार्डन लाग्न थाल्यो।
स्वाद दुख होला।
यस्तो छ। वाह, टाइगर चिल्ड्रेन पार्क त्यो माथि रहेछ।
अनि
यहाँ छ पहिला यस्तो त्यो दुईवटा बोकेर आउँदाखेरि होइन,
टिकट 10 यहाँ। यहाँ टिकट काउन्टर रहेछ यहाँ।
कहाँ खै
त्यो
यो यता राख्नु मिल्छ नि होइन?
ल
के हो यो माटो ठिकै
श्रम संस्कृति पार्कमा प्रवेश शुल्क 10। ल स्वर्गीय इन्द्र।
30 रुपियाँ।
Oh my God.
नानीहरूको पनि
लाग्दैन।
अस्ति 10 रुपियाँको कहानी, 10 रुपियाँको कहानी पनि अस्ति आइरहेको थियो। ल
हजुर,
वा प्रकृति संस्कृति र प्रविधि लेखेको होला होइन त्यहाँ। ओके
त्यहाँ माथि चढ्नु पाइँदैन।
हेरेर आउँ। यो प्रकृति मानव विकास, यहाँ छ प्रविधि, यहाँ छ संस्कृति। खानेपानी होइन। ओहो हो, भिज्यो भिज्यो भिज्यो।
के पो के लिएर के लेखेको? बाटोभन्दा माथि र भित्र नपस्नु, यहाँ पनि चढ्न पाइँदैन है, तल मात्रै।
बहिनी यहाँ आइज, बहिनी यहाँ आइज, फोटो खिच्नु यहाँ आइज नि।
हट्नु न।
त्यो माथि नफुर्की भन्दैछु यहाँ।
राम्रो छ।
यहाँदेखि
कता यता? यता नि बन्द, यता नि बन्द। पार्किङको हो यो। यहाँ बन्द रहेछ। यो चाहिँ पार्किङको एरिया रहेछ खासमा। के लेखेको छ पढ त?
फुलहरू छुन र टिप्न मिल्दैन।
मिल्दैन छ त्यहाँ? केही छ त्यहाँ लास्टमा? के छ?
फुलहरू छुन र टिप्न मना छ, मना छ,
नाछा मात्रै छ।
मनी
एउटा एउटा पढ।
मनाही छ।
कस्तो खालको केटा हो नि। ल धरा। यहाँ के रहेछ? यहाँ हाई भोल्टेज छ अरे। अनि हाई भोल्टेज। ल हामी चाहिँ यहाँ घुम्दैछ। अब यहाँनिर जाने, यहाँ आउने एकछिन।
पनि उता फोटो चाहिँ खिच्नुपर्ने हो। यहाँ फोटो भिडियो खिचौँ भनेको दिदीहरूको ग्याङले त छोड्नै भएन त। हामी यहाँ हेर्नु न, पसिनै पसिना भइसक्यो। यहाँ हाम्रो थुम्से बोक्ने, थुम्सेमा के के हो खानेकुरो। फोटो खिच्नु पनि गाह्रो छ हौ। यही माथिबाट चित्त बुझाउनु पर्ला, यही टाढाबाट खिचेर पर पुग्न नसके नि हो लाइनमा। नाना लाइनमा बस्नुभएको हो?
हामी छोड्दैनौँ उहाँ बाहिर। आइपुग्यो, बल्ल आइपुग्यो है।
ल यहाँ हाम्रो फोटो सेसनको काम पनि सक्यो, अब हामी जाँदैछौँ। ल तपाईँलाई शुभ दिन है, हामी ओह्रालो लाग्यौँ।
अब घुम्दै घुम्दै जाने।
ल हाम्रो खानेकुरा रेडी छ यहाँ,
चालेको।
स्पेसल चाहिँ आउँदैछ, अब बाँकी छ। हामी चाहिँ ठ्याक्कै धरान श्रम संस्कृति पार्कको यो चाहिँ होटल लाइन हो। ठ्याक्कै पारी अटो बाइकहरू राख्ने, गाडीहरू राख्ने छ। हामी चाहिँ त्यसभन्दा ठ्याक्कै वारिपट्टि छौँ। यता भेना, सेलिमा, युहाङ, दिनम, यता विवश। ल अहिले यति हो, बाँकी एक हो।
यो मेरो
कुन मिठो भयो अरे? तिमी नजान्ने रहेछौ।
होइन, उसले सरर भनेको होइन, मैले छुपाएर।
सेलाइहाल्छ नि। हो।
कसरी खाने भने सेकुवा चाहिँ यसो गर्ने हो।
हो, अथवा चोप्ने हो होइन, टम्म खाने।
यहाँ चाहिँ हाम्रो भेना बिराम हुनुभएर आराम गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ नानीहरूलाई यो चिल्ड्रेन पार्कतिर घुमाउनु लाँदैछु। म मात्रै खाजा खाँदा खाँदै अलिकति खोइ के समस्या पऱ्यो, त्यही भएर गाडी आएर डिस्टर्ब गर्यो मलाई। ल भित्रै भित्र बन्द हो र यो?
बाँधिन्न।
बन्द छ।
कति बजेदेखि खुल्ला?
बाबा चाहिँ अघि जानु हुँदैन।
खोइ कति? ए 8 गते मात्रै खुल्ला हुन्छ रहेछ। 8 गतेदेखि चाहिँ हो, अहिले बनिसकेको छैन अरे, त्यही भएर बन्द अरे। अघि पनि खुल्ला थिएन।
यो खुल्ला थियो त, खुल्ला थियो, अरूहरू पस्दै थियो।
अघि त एकछिन मात्रै खुल्नु भएको अरे त्यहाँ। यहाँ झोकिरहेको छ यिनीहरू।
सुरुमा जानु परेन थियो।
अघि पनि काम गर्ने मान्छेहरू मात्रै अरे के त्यो भित्र जान पाउने चाहिँ, अरू जान पाउँदैन।
अरू हुन्थ्यो।
अरू त्यो कोही कोही झुक्कलमा झुकेर गएको ल। आऊ यता।
अरू सानो सानो त गयो त। सानो सानो त गयो।
सानो सानो अघि यो भएर त गएको हो। सेलीमा आऊ। ल अब पछि पछि आउने फेरि, ल पछि आएर मजाले घुम्नुपर्छ। आऊ यता। यहाँ छिर्न नपाएर BP स्मृति पार्क।
कति
ल यहाँ फोटो खिच्नु। यो रक गार्डनभित्र चाहिँ, रक गार्डनभित्र पस्न नपाइने रहेछ आज। 8 गतेदेखि, 8 गते ओपनिङ हुन्छ अरे। रक गार्डन चिल्ड्रेन पार्क माथि छ। अनि 8 गते मात्रै खुल्छ अरे, 8 गते। यहाँ चाहिँ स्नेक टाइगर, नानीहरूको लागि खेल्ने हेर्ने ठाउँ निकै राम्रो छ। अब पछि आउने, अहिले खुल्दैन अरे। बुझ्यो? स्नेक हेर त कस्तो।
दुईटा हौ, दुईटा।
दुईटा हो, एउटै मात्रै देख्छु त नि। टेम्पो। टेम्पोमा चढी हौ, टेम्पोमा। अप्ठ्यारो भएको छैन तपाईँलाई? श्रम संस्कृति पार्कमा आएको आज। यहाँ हाम्रो भेना चाहिँ अलिक बिरामी हुनु भएर टेम्पोमा जानुपर्ने भइरहेछ। यहाँनिर हुन्छ। यहीँ रोक्न मिल्छ। ल, भेना बिरामी नभएर यहाँ चाहिँ भेनालाई टेम्पोमा चढाइसक्यौँ। अनि घोपा लानुपर्छ होला होइन? घोपा।
भनेको हस्पिटल।
हस्पिटल। स्कुटरमा जाने, उहाँ चाहिँ टेम्पोमा आउनुहुन्छ।
पोइजन भयो होला हौ। भमिट सबै गर्नु हो होइन?
भमिट गर्नुभयो? अनि पसिनै पसिना, चिसो खालको पसिना आइरहेको थियो नि। आज
आज खोल्न भएन।
8 गते मात्र खुल्छ अरे। सोचे जस्तै भएन होइन।
पोइजन भयो।
उनीहरूको पछि पछि जानुपर्छ है। ठ्याक्कै हामी चाहिँ बिपी कोइराला मेमोरियल अस्पताल हो यो घोपा क्याम्पमा इमर्जेन्सीमा भेनालाई राखेर चाहिँ हामी यहाँ पार्किङमा बाइक राखेर भेनालाई इमर्जेन्सीमा लाँदैछौँ। बिपी हस्पिटलको हालत यस्तो छ। पङ्खा त्यो पनि पसिनै पसिना भइसक्यो।
हामी चाहिँ धरानको श्रम संस्कृति पार्क घुम्न गएको थियौँ। अनि त्यो घुमेर खाजा खाने क्रममा चाहिँ हाम्रो भेना चाहिँ बिरामी पर्नुभयो। अनि भेना चाहिँ बिरामी पर्नु भएर पेट दुख्यो भनेर धरान भगवान क्याम्पमा उहाँ हुनुहुन्छ, नाना उतै हुनुहुन्छ। रिपोर्ट आउन टाइम लाग्ने भएर अनि नानीहरूलाई चाहिँ हामीले अगाडि अटोमा लगाएर ल्याउँदैछौँ। मैले चाहिँ नानीहरूको पछि पछि कुदाउँदैछु। यो चाहिँ केराबारीको बाटो भन्दो रहेछ, धरानबाट भित्र बाटो। पानबारी, त्यसपछि सालबारी, सालबारी पछि यो सुन्दर हरैका केराबारी त्यो पर्दो रहेछ। जङ्गलको बाटो एकदम आनन्द छ। बाटो चाहिँ शीतल छ। आज पानी पनि परेन र घाम पनि लागेन। तर के भयो भने सोचेर जुन जे सोचेर गइएको थियो त्यस्तो सोचेको जस्तो चाहिँ भएन। अलिकति हाम्रो दुर्भाग्यवश भनौँ न, दुर्भाग्य नै भन्नुपर्छ, भेना चाहिँ बिरामी पर्नुभयो। अनि उहाँलाई चाहिँ माथिबाट अटोमा झारेर भगवान क्याम्पमा दबाईहरू गरियो, ब्लड टेस्टहरू, युरिन, अनि एपेन्डिक्स हो कि भनेर भिडियो एक्सरे गरिएको छ। रिपोर्ट 7 बजे मात्रै आउने भनेर नानीहरूलाई अब त्यहाँ नानीहरू राखेर पनि के गर्ने होइन, भ्याउँछ केटाकेटी डिस्टर्ब मात्रै गर्छ। अनि नानीहरूको सुत्ने व्यवस्था, बस्ने व्यवस्था पनि राम्रो नहुने भएर चाहिँ हामी नानीहरूलाई अटोमा हालेर मैले चाहिँ यहाँ लाँदैछु दमकसम्म। अनि हाम्रो भेनाको शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। जो निको होस्, बेलुकासम्म निको भएर पनि अब आउँदा पनि हुन्छ। अब आफ्नै साधन छ, स्कुटर छ, नानाले पनि हाल्न सक्नुहुन्छ, भेनाले पनि हाल्न सक्नुहुन्छ, त्यसमा समस्या भएन। जति चाँडो छिटो आउनुहुन्छ भने हामीलाई पनि मन अलिक शान्त हुन्छ। निको गरेर आउनुहोस् है भेना। सोचेको जस्तो भएन है आज। आज ईदको बिदा भनेर ईदको बिदामा नानीहरूलाई कहाँ घुमाउन लाने त भनेर हामी चाहिँ धरान श्रम संस्कृति पार्कमा पुगेका थियौँ। पार्क पनि हो र श्रम संस्कृति पार्क पनि भनिन्छ। त्यहाँभित्र रक गार्डन छ, चिल्ड्रेन पार्क छ, धेरै पार्कहरू त्यहाँ निकै रमाइलो छ घुम्नु। अनि त्यहाँ तिन चुला पनि छ, किराँतीहरूको सभ्यता जोडिएको, सभ्यतासँग जोडिएको तिन चुला, संस्कृति, प्रकृति र प्रविधि, तिनवटा चिजहरू चाहिँ त्यो चुलामा लेखिएको छ, त्यो चुलाको नाम दिएको छ। एकदमै राम्रो लाग्यो। जो एउटा विचार छ त्यहाँ, विचार मात्रै होइन सिद्धान्त छ, सिद्धान्त मात्रै होइन सभ्यता छ। त्यो सभ्यताभित्र त्यो एउटा पार्क, श्रम संस्कृति पार्क, निकै राम्रो पार्क छ। आज राम्रोसँग घुम्न पाइएन, तर पनि हामी फेरि पनि फर्किनेछौँ श्रम संस्कृति पार्क घुम्नको लागि। र धरानका मेयर, एकदमै मान्य मेयर हर्क साम्पाङको लागि हामी पुरै दिन श्रम गर्न पनि जानेछौँ, जानेछु म। अरू नगए पनि म जान्छु र साथमा छोरालाई लान्छु। छोरा त अवश्य भइहाल्छ मेरो साथमा, सधैँ साथमा हुन्छ। ऊ मेरो साथी पनि हो, छोरा पनि हो। कहीँ जाँदा ऊ छुट्दैन। उसँग मैले धेरै कुरा सिकेको छु र मैले धेरै कुरा सिकाउनेछु। त्यही भएर चाहिँ उसलाई छुटाउनु हुँदैन। धरान भनेर चाहिँ अब धरानका मेयर हर्क साम्पाङको लागि श्रम गर्नको लागि म भोलि जानेछु। यो कुन ठाउँ आइपुग्यो, कुन ठाउँ आइपुग्यो? यो चाहिँ मेरो पहिलो नर्सिङ हो।
धरानमा निस्किने बेला साथी के भएको थियो भने म चाहिँ पानी पिउँदै थिएँ, दाईहरू आउँदै हुनुहुन्थ्यो, दाई टेम्पोवाला अटोवाला भनौँ न, उहाँ दाई चाहिँ अघि हुनुहुन्थ्यो। ल आउने दाई भनेर हिँड्नुभयो। म हेर्दै थिएँ, पानी हतार लिएर हतार राखेर हिँडेको, उहाँले सबै कता छिर्नु भयो छिर्नुभयो। अनि नभेटेर पछि पछि आउँदा पनि मैले भिडियोहरू यहीँबाट छिर्नुभयो। अनि भाटभटेनीतिर सिधै आएँ, धरानको भाटभटेनी। भाटभटेनी अगाडि फेरि पूर्वतिर लाग्नुपर्ने रहेछ, अलिकति उत्तरतिरको बाटो लागेँ। त्यहाँ चाहिँ फेरि वान वे, अनि मलाई त अप्ठ्यारो भएको थियो। ल बाबु। लालढिक्की रेलबारी पो आइपुग्यो। लालढिक्की भनौँ पनि अगाडि आइपुग्ने रहेछ। धमाधम काम भइरहेछ पुरा। बबाल बन्दैछ है एसियन हाइवे अरे यो चाहिँ एसियन हाइवे। कसरी कार आउँछ कारलाई पार्नु खोजी भन्ने मन लागेको छ। कुन चाहिँ महादर्शको टोपी दिन्छ जान्छ मान्छे कुन चाहिँलाई हानेर कुदाउँदैछ। बाटो बवाल छ, बवाल हुनेवाला छ बाटो। पछाडि कार आउँदैछ।
थाहा छैन है। यो बाटोलाई चाहिँ यहाँनिर अलिकति गरिन्छ, सिधा बनाउनु पर्ने आवश्यकता मैले देखेको हो। फेरि मैले के गर्छु भने यो बाटो समाउने काम गर्ने मान्छे कस्तो दामी कसले बनाइदिएको मान्छे माथिबाट घुम्ने बाटो, गोल बाटो पुरै सिधा छ, सिधा सिधा स्ट्रेट, यताउता नगरिकन। ओ ल है साथीभाइ, फाइनल्ली आइपुग्यो दमक। अनि दमक आइपुगेर फोन गरेको थिएँ उता नानालाई, अहिले अलिक ठिक हुनुभएको छ, रिपोर्टहरू सबै नर्मल आयो भन्नुभएको छ। डिस्चार्ज आजै दिन्छ जस्तो कुरा गर्नुभएको छ, डिस्चार्ज दिए पनि।
आइसक्रिम
तर
आइसक्रिम हो।
आइसक्रिम भाइ ल लिएर आऊ त, 50 रुपिसको।
म्याङ्गो पनि किनिदिन पाकेको म्याङ्गो ल।
कहाँ छ म्याङ्गो?
ऊ त्यहाँ
अरे होस् भोलि लिएर रिटर्न लिएर आऊ।
राख्छु ल्याउनु।
राख राख।
आप
भोलि किने ल।
ल।
ल सबैले भ्लगर भ्लगर भन्छ त हौ, भ्लगर भ्लगर भन्छ। ठुलै भइसक्यो के हो? 26 जना भनेको पनि धेरै हो नि होइन? 26 जना छ मेरो सब्सक्राइबरहरू। कहिले 26K हुन्छ, कहिले 26 मिलियन हुन्छ।
मेरो कति छ? मेरो 700 छ नि। नि बाबा, मेरो 700 छ नि। अहिले कति हो
तिम्रो 82 जना छ हौ
के हो?
सब्सक्राइबर। ल
बाबा भन्दा पनि कति धेरै छु।
फाइनल्ली आइसक्यो पुग्यो हामी हाम्रो घरमा। ल हामी चाहिँ फाइनल्ली घरमा आइसक्यौँ। अब
बाबा खै मासु, खै बाबा मासु?
यहाँ छ हौ। ल अब आजको भिडियो चाहिँ यति नै अन्त्य गर्दै यहाँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। Bye bye. अनि हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ घरमा आइसक्यौँ, फेरि भेटौँला। See you again, bye bye.